तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिमीलाई खुसी बनाउन आफ्नै मुटु कति दुखाए। हो देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मनमा दिएको सुरक्क नि सर्कियो, बहिनी झ्यालैमा एकट्ठै माया बस्यो लौ ख्याल ख्यालैमा। हामी यस्तै त हुने ब्रो, ओइट जहिले यस्तै हुने हो, ठिकठाक काम ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हुने हो। ओ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसक्यो हेर भट्टेको छोरा, है भट्टेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, रिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु फटाउँछु, पाडिया आइज बरु डाडु मगाउँछु। हाम्रो घरको वारिपारि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, हो तिम्रो घरको वारिपारि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। Hey, smoking on a fake offer okay. Hey, in geographic in my felfin, in circle in my felfin, in mokai. On be so high, talking to but be so high, in na mokai.
आउँछ भन्नुभयो, एकचोटि तपाईँको आँखा पनि हेरौँ न हामीले।
हजुर,
मौका किन नदिने भनेर मैले बोलाएको हुँ। र कुबेरजी उहाँ आफैमा पनि जनयुद्धकालमा हामी जस्तै लड्नुभएको भिड्नुभएको, उहाँको हात पनि जखम छ।
दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। तपाईँहरू यति बेला एक्सपोर्ट नेपाल लगायत सम्पूर्ण मिडियाहरू हेर्दै हुनुहुन्छ। सधैँभरि नयाँ ताजा फरक अनि वास्तविक भिडियोहरूको साथमा उपस्थित हुने क्रममा तपाईँले फ्रेममा देखिसक्नु भएको छ बाल कलाकार भन्न रुचाउँछु म, एकजना बाल कलाकार देखिसक्नु भएको छ, उहाँको नाम हो रोबर्ट गिरी।
रोबर्ट गिरी,
आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोबर्टजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको घर
मेरो तुलसीपुर।
दाङ तुलसीपुर भन्नुभयो, नाम चाहिँ रोबर्ट गिरी भन्नुभयो।
हजुर हजुर।
तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 11 हजुर।
11 वर्षको पुग्नुभयो। के गर्दै हुनुहुन्छ?
अहिले पढ्दैछु
कतिमा?
6मा।
अनि 6मा पढ्दै गरेको मान्छे गीत पनि राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ भन्ने सुनेर हामीले चाहिँ तपाईँलाई आज भेट्न पायौँ होइन?
हजुर।
तपाईँले कुन कुन गीत गाउनुहुन्छ?
मैले यस्ता आधुनिक गीतहरू अनि यस्ता के पल्साहरू नाचेका त्यस्ता गीतहरू।
अरू? हजुर, ल तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
मलाई तिम्रो घरको वरिपरि,
ल त्यो गाएर सुनाइदिनु न एकचोटि।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, हो तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। आँखा आँखा जुत्दाखेरि लजाए जे गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र। हो तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र। हजुर यति नै।
अनि यति सानो उमेरमै तपाईँले गीत नै गाउँछु भनेर किन यो फिल्डलाई रोज्नुभयो तपाईँले?
किनभनेपछि अब धेरै जस्तो गीत गाउन मलाई त्यस्तो छ, आँट छ, गीत गाउन मलाई राम्रो लाग्छ, त्यसैले म अब सङ्गीततिर लाग्न लागेँ।
तपाईँलाई चाहिँ गीत नै गाउँछु भन्ने चाहिँ यो आफ्नो चाहिँ योजना कहाँबाट आयो तपाईँलाई?
मलाई चाहिँ अब धेरै जस्तो मान्छेहरूले गीत गाउन थाले, त्यसैले अब मलाई पनि अब अलि यस्तो गीत गाउने मन लाग्यो, त्यसैले म अब सङ्गीततिर लाग्न लागेँ।
हजुर,
हजुर हजुर।
सङ्गीततिरै लाग्नुभयो। अनि तपाईँले गीत गाइरहँदा तपाईँको बाबा मम्मीले साथ सपोर्ट कस्तो गर्नुभएको छ? गीत सङ्गीत नै साथ सपोर्ट गर्नुभएको छ कि होइन, यो फिल्डमा लाग्न हुँदैन, यो फिल्डमा चाहिँ राम्रो हुँदैन, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ भनी त्यतातिर कुरा गर्नुहुन्छ कि गीत सङ्गीत नै लाग्नुपर्छ भनेर कुरा गरिरहनु भएको छ?
मलाई चाहिँ अब गीत सङ्गीत लागो पनि भन्नुहुन्छ, अब ठुलो मान्छे पढेर ठुलो मान्छे बन्ने पनि भन्नुहुन्छ, त्यस्तै दुइटै।
ए भनेपछि तपाईँलाई अरू के के गर्न आउँछ?
मलाई चाहिँ इङ्ग्लिस गीतहरू आउँछ अनि आँखा हल्लाउनु पनि आउँछ।
ल पहिला हामी एउटा इङ्ग्लिस गीत सुन्छौँ अनि आँखा हल्लाउँछ। ल
Hey, smoking on a fake for okay. Hey, in geographic in my felfin, in circle in my felfin, in mokai. On be so high, talking to be so high, in na mokai. In go be so high, in do so high, किस करूँ कि हमें खाबो जसने तेरी एक कबीरा मारे छ आज तुझको पुकारू मैं तो मर जानिया। हजुर यति नै। इङ्ग्लिस पनि छ यसमा, नेपालीहरू पनि छ, अरे हिन्दी पनि छ।
हिन्दी पनि छ, म्याच्योर्ड छ। अब तपाईँले आँखा हल्लाउन आउँछ भन्नुभयो, एकचोटि तपाईँको आँखा पनि हेरौँ न हामीले।
हजुर हजुर यति। अब
अरू पनि गर्न आउँछ?
अब यसो गरिदिनुहोस्, उहाँको बुवालाई राखेर एउटा
हजुर यति नै।
यति हामीले फ्रेम बाहिर तपाईँको बुवालाई पनि देखेका छौँ।
हजुर
तपाईँ बुवालाई चाहिँ फ्रेममा आउनु न एकचोटि तपाईँ पनि।
ल बाबु र म पनि।
हामीले अहिले फ्रेममा पुण्य गौतम सरलाई पनि स्वागत गर्न पायौँ। पुण्य गौतम र हाम्रो बाबुको बुवालाई दुवैजनालाई एकैचोटि स्वागत छ।
हजुर धन्यवाद,
हजुर धन्यवाद, thank you.
धन्यवाद।
thank you.
पुण्य
खासमा मैले बोलाएको हो, उहाँले आफ्नो छोराको प्रतिभा यस्तो छ भन्नुभयो, गाउन सक्ने, नाच्न सक्ने, अभिनयको क्षमता भएको भविष्यको हिरो देखिरहनु भएको छ, यति ह्यान्डसम र जस्तो सुकै गीत पनि राम्रोसँग गाउन सक्ने बाबुलाई मौका किन नदिने भनेर मैले बोलाएको हुँ।
हजुर हजुर हजुर
र कुबेरजी उहाँ आफैमा पनि जनयुद्धकालमा हामी जस्तै लड्नुभएको, भिड्नुभएको, उहाँको हात पनि जखम छ र धेरै मोर्चा भिडेर धेरै सङ्घर्ष गरेर आउनुभएको र इमान्दार देशभक्त व्यक्ति हुनुहुन्छ र उहाँको कुल दीपक जस्तो यो सन्तान अहिले बाबु रोबर्ट यति प्रतिभाशाली हुनुहुन्छ कि हामी छक्क पर्छौँ।
हजुर।
वास्तवमा यो प्रतिभा भनेको चाहिँ अद्भुत छ र यो प्रतिभा निखार्दै अगाडि बढ्नुपर्छ।
कुबेरजी, तपाईँको छोराले चाहिँ यति सानैमा चाहिँ यस्तो प्रतिभातिर लागिरहँदाखेरि तपाईँले चाहिँ कस्तो लाग्छ? छोराले राम्रो बाटो अपनायो या छोराले चाहिँ अलिकति नराम्रो बाटोतिर गयो, के कस्तो लाग्छ तपाईँलाई भनिदिनु न।
हजुर यस्तो हुन्छ, गर्ने भनेको हामीले आमा बुवाले गर्ने भनेको छोराछोरीको लागि जे पनि गर्छौँ हामी छोराछोरीलाई गर्छौँ। छोराछोरीको इच्छा आकाङ्क्षा के छ त? गलत कामतिर ओरिएन्टेसन हुनु भएन। राम्रो कामको लागि तपाईँको गीत सङ्गीतदेखि लिएर गेमहरूदेखि लिएर राजनीतिदेखि लिएर तपाईँको पढाइ चाहिँ अब डक्टर इन्जिनियर जे पढ्छु भने पनि छोराहरूको छोरीको उसको इच्छा आकाङ्क्षा जहाँ छ तिनीहरू चाहिँ हामीले अवसर दिनुपर्छ।
हजुर, होइन, मैले यो क्वेसन किन सोधेको भने कतिपय कलाकारहरूको बाबा मम्मीले कलाकारिता फिल्डमा लाग्न हुँदैन, कलाकारिता फिल्ड राम्रो होइन भनेर चाहिँ कलाकारिता फिल्डमा लाग्ने मान्छे कलाकारहरूलाई डोमिनेट गर्दै गर्दाको अवस्थामा चाहिँ मैले तपाईँलाई यो क्वेसन सोधेको होइन।
त्यही मात्र राख्छु मैले भनौँ न।
अब बाबुको चाहिँ इच्छा चाहिँ के छ?
मेरो चाहिँ कलाकार बन्ने इच्छा नै छ।
कलाकार बन्ने इच्छा नै छ। अब फेरि एउटा गीत सुनाउनु न तपाईँले।
हो देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मनमा दिएको सुरक्क नि सर्कियो, बहिनी झ्यालैमा एकट्ठै माया बस्यो लौ ख्याल ख्यालैमा, छाडी जान नपरोस् चरीलाई, नपरोस् चरीलाई, कति माया लागेको नि बरीलाई, बहिनी झ्यालैमा एकट्ठै माया बस्यो लौ ख्याल ख्यालैमा। हजुर यति नै।
उहाँ देख्दा मलाई त जस्टिन बिबरको पो सम्झना आउँछ त।
तपाईँलाई चाहिँ भाइको प्रतिभा कस्तो लागेको छ?
12-13 होइन, एकदम बेजोड छ। 12-13 वर्षको उमेरमा बाँसुरी जस्तो सुरिलो स्वर।
उहाँलाई तपाईँले कसरी अगाडि बढ्न शुभकामना दिनु?
होइन, म अगाडि बढ्न शुभकामना मात्रै होइन, शुभकामना त हरदम दिन्छु, मद्दत पनि गरेको छु, गर्छु, यही हो मेरो मद्दत। अर्को कुरो चाहिँ उहाँको स्वर चाहिँ हिरोइनहरूलाई पनि फिट हुन्छ अहिले उमेर अनुसार। भोलि अब उहाँको स्वर अलि बाक्लो हुँदै जान्छ, मोटो हुँदै जान्छ।
हजुर
अहिले पातलो स्वर छ, मसिनो स्वर छ, बाँसुरी जस्तै।
हजुर।
यति राम्रो पढाइ छ, सबै कुरा छ, अगाडि बढ्नुहोस्। हामी प्रोत्साहित मात्रै गर्ने होइन, उत्साहित मात्रै गर्ने होइन, हरेक ठाउँमा मोर्चामा सहयोग गर्छौँ। पुण्य गौतम दाईले तपाईँलाई कुनै पनि मौकामा सहयोग गरिहाल्छ।
पुण्य गौतम लगायतका सामाजिक अभियन्ताहरूले धेरैले सहयोग गर्छौँ भनिरहँदा अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले एउटा ऱ्याप गाउन चाहन्छु।
बहिनीले चाउचु ल्याएर दियो। ल एउटा ऱ्याप पनि सुनाउनु।
हामी यस्तै त हुने ब्रो, ओइट जहिले यस्तै हुने हो, ठिकठाक काम ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हुने हो। ओ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसक्यो हेर भट्टेको छोरा, है भट्टेको छोरा।
हामी यस्तै त हो।